बालेन शाह नेतृत्वको सरकार 100 दिन पूर्ण रूपमा असफल भयो भन्दै पुष्पकमल दाहाल प्रचण्डले गरे यस्तो कुरा सार्वजनिक। अन्तत केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको एकताको बारेमा आज पुष्पकमल दाहाल प्रचण्डले गरे यस्तो कुरा सार्वजनिक। मध्यरातमै विमानस्थलमा गृहमन्त्री सुदन गुरुङको छड्के अनुगमन सेवा सुधार्न दिए कर्मचारीहरूलाई कडा निर्देशन। यसबारे पुरै जानकारी। प्रदेश खारेजीको प्रचार झुटो भएको रवि लामिछानेको दाबी। हामी सुधार चाहन्छौँ, खारेजी होइन भन्दै रवि लामिछानेले गरे यस्तो कुरा सार्वजनिक। नागरिकलाई शास्ति नहुने गरी प्रशासनले काम गर्नुपर्नेमा गृहमन्त्री सुदन गुरुङको यस्तो जोड, कर्मचारीहरूलाई दिए यस्तो चेतावनी। र नेकपा एमालेका नेता महेश बस्नेतको प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङलाई यस्तो चेतावनी, एक एक हिसाब हुनेछ भन्दै आज गरे यस्तो कुरा सार्वजनिक। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ खोज अनलाइन खबर। दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई भने स्किप नगरिकन हेर्न नछुटाउनुहोला। दर्शकबिन समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। दर्शकबिनहरू अन्तत नेकपा एमालेका नेता महेश बस्नेतले प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङलाई कडा रूपमा चेतावनी दिएका छन् भने अब यी दुवैजनासँग एक एक हिसाब हुनेछ भन्दै यस्तो कुरा सार्वजनिक गरे लगत्तै प्रधानमन्त्री बालेन्द्र शाह समर्थन र गृहमन्त्री सुदन गुरुङ समर्थनले भने नेकपा एमालेका नेता महेश बस्नेतको चर्को आलोचना गरेका छन्। नेकपा एमालेका नेता महेश बस्नेतले प्रधानमन्त्री बालेन्द्र शाह र सुदन गुरुङसँग एक एक हिसाब राखेको भन्दै कडा चेतावनी समेत दिएका छन् भने पार्टीको एक कार्यक्रममा बोल्दै उनले राज्यका विभिन्न निकायका सम्पत्ति जलाइएकोदेखि नेकपा एमालेका नेतामाथि गरिएको कारबाहीसम्मको हिसाब हुने उनले बताएका हुन्। त्यस्तै नेकपा एमालेका नेता महेश बस्नेतले नेकपा एमालेका अर्का नेता विष्णु पौडेलमाथि वाहियात आरोप लगाएर थुनिएको दावी गर्दै सरकारप्रति असन्तुष्टि व्यक्त समेत गरेका छन् भने त्यस्तै उनले प्रधानमन्त्री र गृहमन्त्रीमाथि विभिन्न आरोप लगाउँदै अहिलेको सत्ता नेतृत्वले भरम फैलाउने र विपक्षीहरूलाई दबावमा राख्ने काम गरेको समेत उनले आरोप लगाएका छन्। साथै भदौ 23 र 24 गतेको घटनामा संलग्न व्यक्तिहरू सत्ताको संरक्षणमा रहेको नेकपा एमालेका नेता महेश बस्नेत, नेपाली कंग्रेसका नेताहरू र अन्य पुराना दलहरूका नेताहरूले अहिले सरकारमाथि गम्भीर आरोप लगाएका छन् भने त्यस्तै गत भदौ 23 र 24 गतेको घटनामा संलग्न रहेका व्यक्तिहरूलाई छिटोभन्दा छिटो कारबाही गर्नको लागि नेकपा एमाले पार्टीले अहिले सरकारसँग माग समेत गरेको छ। दर्शकबिनहरू नेपाली नागरिकहरूलाई शास्ति नहुने गरी प्रशासनले काम गर्नुपर्नेमा गृहमन्त्री सुदन गुरुङले जोड समेत दिएका छन् भने यदि कुनै पनि कर्मचारीहरूले नेपाली नागरिकलाई शास्ति दिएको खण्डमा त्यस्ता कर्मचारीहरूलाई कडा कारबाही हुने पनि गृहमन्त्री सुदन गुरुङको भनाइ समेत रहेको छ। गृहमन्त्री सुदन गुरुङले नागरिकले सरकारी सेवा लिन अनावश्यक शास्ति भोग्न नपर्ने गरी प्रशासनले काम गर्नुपर्ने बताएका छन् भने सीमा क्षेत्रको स्थलगत अनुगमनका क्रममा विराटनगर पुगेका उनले जिल्ला प्रशासन कार्यालयको सेवा प्रवाह थप प्रभावकारी बनाउन कडा रूपमा निर्देशन दिएका छन्। त्यस्तै हिजो विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै गृहमन्त्री सुदन गुरुङले देशभरका सुरक्षा निकायको जीर्ण भौतिक संरचनाको निर्माण तथा मर्मतलाई सरकारले पहिलो प्राथमिकतामा राखेको उनले जानकारी दिएका छन्। त्यस्तै उनले नेपाल प्रहरीका धेरै भवन जीर्ण अवस्थामा रहेको स्वीकार गर्दै त्यसबारे सरकार जानकार रहेको बताएका छन् भने नेपाल प्रहरीको समस्या मैले बुझेको छु, अधिकांश स्थानमा भवन तथा भौतिक संरचना जीर्ण अवस्थामा रहेका छन्, ती संरचनाको निर्माण र मर्मतको प्राथमिकतामा राखेर अहिले सरकारले काम गर्ने पनि उनले बताए। जिल्ला प्रशासन कार्यालय परिसरको निरीक्षणका क्रममा गृहमन्त्री सुदन गुरुङले प्रमुख जिल्ला अधिकारी युवराज कटेलसँग सेवा प्रवाहको अवस्थाबारे जानकारी लिएका थिए भने त्यस क्रममा उनले सेवाग्राहीहरूलाई सहज वातावरणमा सेवा उपलब्ध गराउने व्यवस्था मिलाउन र लामो समय लाइन बस्नुपर्ने अवस्थाको न्यून गर्न पनि उनले सुझाव दिएका छन्। दर्शकबिनहरू, प्रदेश खारेजीको प्रचार झुटो भएको रवि लामिछानेले दावी गरेका छन् भने हामी सुधार गर्न चाहन्छौँ, खारेजी होइन भन्दै यस्तो कुरा सार्वजनिक गरे लगत्तै अहिले यो विषय भने नेपालको राजनीतिमा निकै नै चर्चित बनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पार्टी प्रदेश संरचना खारेज गर्ने पक्षमा नरहेको स्पष्ट पार्दै प्रथम महाधिवेशनमा प्रस्तुत राजनीतिक प्रतिवेदनमा प्रदेश खारेजीको कुनै प्रस्ताव नगरेको उनले बताएका हुन्। त्यस्तै उनले रासोपाले प्रदेश हटाउने होइन, त्यसलाई अझ प्रभावकारी बनाउने उनले बताएका छन् भने प्रदेशलाई सुधारेर अगाडि लाने विषयमा मात्र छलफल र प्रस्ताव अगाडि सारेको, खारेज गर्ने प्रस्ताव अगाडि नसारेको उनले जानकारी गराएका छन्। त्यस्तै रासोपाको सरकारले प्रदेश सरकार खारेजीको प्रचार, त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले प्रदेश खारेज गर्न लागेको भन्ने अहिले झुटो प्रचार भइरहेको र पार्टीलाई बदनाम गर्ने प्रयास भइरहेको भन्दै उनले दुःख समेत व्यक्त गरेका छन्। उनीहरू बालेन सरकारको 100 दिन पूर्ण रूपमा असफल भयो भन्दै आज पुष्पकमल दाहाल प्रचण्डले यस्तो कुरा सार्वजनिक गरेका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकार 100 दिन पूर्ण रूपमा असफल भएको टिप्पणी गरेका छन्। नेकपा लुम्बिनी प्रदेशको प्रथम एकता बैठक तथा परीक्षण कार्यक्रममा सहभागी हुन बुटोल पुगेका पुष्पकमल दाहाल प्रचण्डले सञ्चारकर्मीसँग कुराकानी गर्दै सरकारले गठनका बेला गरेका आश्वासन र सिर्जना गरेको अपेक्षा पूरा गर्न नसकेको उनले जानकारी गराएका हुन्। जो आश्वासन र भरम दिएर सरकार बनेको थियो त्यस अनुसार सरकार पूर्ण रूपमा असफल भएको देखिन्छ उनले बताएका छन्। त्यस्तै पुष्पकमल दाहाल प्रचण्डले मुलुकमा वाम एकता भन्दा पनि नेकपा एमाले र नेपाली काङ्ग्रेस सहितको सहकार्य आवश्यक रहेको धारणा पनि राखेका छन् भने लुम्बिनी प्रदेशको प्रथम एकता बैठक तथा परीक्षण कार्यक्रममा संयोजक पुष्पकमल दाहाल प्रचण्डसँगै सहसंयोजक माधव कुमार नेपाल तथा नेताहरू नारायणकाजी श्रेष्ठ, वर्षमान पुन लगायत अन्य नेताहरूको उपस्थिति रहेको थियो भने त्यस्तै पुष्पकमल दाहाल प्रचण्डले सरकारको चर्को आलोचना गरे लगत्तै आम नेपाली नागरिकहरूले भने पुष्पकमल दाहाल प्रचण्डमाथि गम्भीर प्रश्न उठाएका छन्। देशको 3 पटकसम्म प्रधानमन्त्री हुँदाखेरि एउटा सिनको पनि भाँच्न नसक्ने अहिले प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकार बनेको 100 दिन मात्र भएको छ, के 100 दिनमा सबै काम सरकारले गर्न सक्छ त भन्दै आम नेपाली नागरिकहरूले अहिले पुष्पकमल दाहाल प्रचण्डसँग गम्भीर प्रश्न उठाए लगत्तै पुष्पकमल दाहाल प्रचण्ड लगायत नेतृत्वको पार्टी भने अहिले निकै नै चिन्तित बनेको छ। त्यस्तै पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओलीको उल्टो उल्टो कुराले तत्काल एकता सम्भव नभएको पनि उनले बताएका छन्। पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको व्यवहारको कारण तत्काल एकता सम्भव नरहेको बताएका छन्। बुटोलमा आयोजित लुम्बिनी प्रदेश स्तरीय भेला एवं परीक्षण कार्यक्रमलाई सम्बोधन गर्दै पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेसँग तत्काल एकताको सम्भावना पनि नरहेको उनले बताएका हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको पछिल्लो समयको भाषा, व्यवहार र अहंकारी प्रवृत्तिका कारण तत्काल एकता सम्भव नरहेको पनि उनको भनाइ समेत रहेको छ। विगतको पार्टी एकता किन विफल भयो भन्ने विषयमा गम्भीर समीक्षा नगरी फेरि हतारमा एकता गरिए अर्को दुर्घटना दोहोरिन सक्ने पनि उनले बताएका छन्। विगतमा एकता गरेर पार्टीलाई विभाजनतर्फ धकेल्ने प्रवृत्तिको समीक्षा नगरी अघि बढ्न नहुने पनि उनको भनाइ समेत रहेको छ। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका पछिल्ला अभिव्यक्तिप्रति असन्तुष्टि जनाउँदै पुष्पकमल दाहाल प्रचण्डले उल्टो उल्टो कुरा गर्ने र अहंकारपूर्ण शैलीसँग तत्काल एकता सम्भव नरहेको बताएका हुन्। उनले कार्यकर्ताहरूलाई नेकपा एमालेसँग तत्काल एकता हुने भन्ने भ्रममा नपर्न पनि आह्वान समेत गरेका छन्। यद्यपि विचार मिल्ने दुई तीनवटा साना राजनीतिक दलहरूसँग भने छिट्टै पार्टी एकताको प्रक्रिया अघि बढ्ने उनले बताएका छन् भने ती दलहरूको एकतामा कुनै अन्यल नरहेको उनको भनाइ समेत रहेको छ।